नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरु समेटेको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। स्वदेशी लगानीमा राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत बनेको नयाँ खिम्ती सबस्टेशनको आज प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन। देशकै दोस्रो ठूलो उक्त सबस्टेशन हब सबस्टेशनका रूपमा विकास हुने विद्युत प्राधिकरणको भनाई। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक। आगामी जेठ 16 गते बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने परीक्षा जेठ 25 मा सकिने परीक्षा नियन्त्रण कार्यालयको जानकारी। अघिल्लो सरकारको भण्डाफोर गर्ने कांग्रेसको चुनावी एजेन्डाप्रति खनिए ओली। कांग्रेससहित अहिलेको गठबन्धनलाई जनताको आँगनमा पछारिदिने र स्थानीय चुनावबाटै पार्टीले प्रादेशिक र संघीय चुनावको झलक दिने ओलीको दावी। सन् 1980 देखि 90 को दशकमा काठमाडौँबाट हराएका 16औं शताब्दीको तोरण र 18औं शताब्दीको मूर्ति बेलायतद्वारा नेपाललाई हस्तान्तरण। लन्डन स्थित दूतावासलाई हस्तान्तरण गरिएको मूर्ति नेपाल सरकारलाई पुरातत्व विभाग मार्फत शीघ्र हस्तान्तरण गरिने दूतावासको जानकारी। आउँदो स्थानीय तह चुनावमा उम्मेद्वार बन्ने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्थाप्रति दलहरूको आपत्ति। उम्मेद्वार बन्ने जनप्रतिनिधिले राजीनामा दिँदा पालिकाबाट हुँदै आएको सेवा नै प्रभावित हुने दलहरूको ठहर। चुनावलाई स्वतन्त्र, निष्पक्ष र प्रभावरहित बनाउने उद्देश्यका साथ नयाँ व्यवस्था गरिएको आयोगको भनाई। संवैधानिक नियुक्ति खारेजीको आदेश सर्वोच्चले गरे एमाले त्यसको काउन्टर दिने नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालको चेतावनी। अदालतले के गर्न सक्ने नसक्ने कुराको कुनै सीमा नै नरहेकोले अदालतले गर्ने आदेश अनुसार नै एमाले व्यवहार गर्ने तर्क। सत्ता गठबन्धनमा भागभण्डा नमिल्दा 20 देशमा नेपाल सरकारको प्रतिनिधित्व गर्ने राजदूतको अझै हुन सकिने सिफारिस। चीन, जापान, रुससँगै धेरै नेपाली कामदार रहेका दक्षिण कोरिया लगायतका देशहरूमा राजदूत खाली। नुवाकोटको ककनी गाउँपालिका 3 अचराङमा आगलागी हुँदा 3 दाजुभाइको घर जलेर नष्ट। गैराती भएको आगलागीबाट मैते तामाङ, बुद्धिमान तामाङ र सागर तामाङको घर जले। आगलागीको कारण खुल्न भने बाँकी। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रको गद्दी बैठक भवनका सबै कक्ष नागरिकका लागि खुला गर्ने तयारी। गद्दी बैठकको तल्लो तलामा प्रजातन्त्र स्थापना, पुनर्स्थापना एवं सशस्त्र द्वन्द्वकालका दस्तावेज र पृथ्वीनारायण शाहकालीन हात हतियार प्रदर्शनमा राखिने। देशका पहाडी भूभागमा आज मौसम आंशिक बदली। पहाडी 1-2 ठाउँमा दिउँसो पख मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। भारतको राजस्थान, मध्य प्रदेश क्षेत्रमा तातो हावा चलिरहेकोले नेपालको तराईको तापक्रम बढेको हुन सक्ने प्रारम्भिक अनुमान। नेपाल र सेसेल्स बीच द्विपक्षीय श्रम सम्झौता गर्न सहमत। एक महिनाभित्र द्विपक्षीय श्रम सम्झौतालाई टुङ्गोमा पुर्याउन संयुक्त कार्यदल गठन गर्ने सहमति भएको श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको भनाई। फिनल्यान्ड लगातार पाँचौं पटक संसारकै सबैभन्दा खुसी देश बन्न सफल। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2022 को सूचीमा 84औं स्थानमा रहेको नेपाल दक्षिण एसियामा भने पहिलो, अफगानिस्तान सबैभन्दा दुखी देश। सर्लाहीको लालबन्दी नगरपालिकामा फरार अभियुक्त पक्राउ गर्न गएको प्रहरीमाथि नै आक्रमण हुँदा पत्थरकोट प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक राम एकलवाल यादव घाइते। प्रहरीमाथि आक्रमण गर्ने स्थानीय युवाहरूको समूह फरार भएको र उनीहरूको खोजी भइरहेको सर्लाही प्रहरी प्रमुख एसपी कृष्ण प्रसाईको जानकारी। अफगानिस्तानमा महिलाको पक्षमा गरिएका कडा नियम फितलो पारिँदै अब छात्रालाई पनि विद्यालय जान दिने तालिबान सरकारको निर्णय। आलोचना, आग्रह र दबावका कारण महिला अधिकारको पुनर्बहाली गर्ने तालिबान सरकारको निर्णयलाई संयुक्त राष्ट्र संघद्वारा स्वागत। र युक्रेनमा रुसले गरेको आक्रमणको आज 24औं दिन। युक्रेनको मारियोपोलमा 80% भवन क्षतिग्रस्त। ढिलो नगरी शान्तिवार्ता गर्न जेलेन्स्कीको आह्वान। आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरु समेटेको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा, फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।